थिच्दै मेमे।
हेलो नमस्कार साथीहरू, गुड मर्निङ है। आज फेरि जनवरी आज 26 तारिक, दिन एकदमै घमाइलो भएको छ। आज चाहिँ तपाईँहरूको सामने मौरी न्युक्लियस बक्स चेकिङ गर्न लागिरहेको छु। यो हिजो अस्ति कोलोनी डिभिजन गरेको बक्स हो। आउँ हेर्नुहोस् के कस्तो भएछ यसको बक्स। अलिक छेउबाट आएर खिच। हेरौँ है साथीहरू कस्तो भएछ। आज चाहिँ दिन मजाको भएको छ है। यसमा आँट्दैन जस्तो छ मौरी, त्यसले गर्दा चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। इस चाखा बिग्री गयो,
ऊ निस्क्यो। चाखा चाहिँ के गर्छ मेमे अब त्यो चाखाले?
यसलाई यहीँ राखिदिनुपर्छ। ल हेर्नुहोस् है साथीहरू, ए
चाखा बिग्रियो भने बिच्किँदैन यिनीहरू।
फुल्ली हनी छ यसमा चाहिँ, मजाले स्टोर गरेको रहेछ यिनीहरूले।
अम्बो रस नडालिरहेछ मजाले।
ब्रुडिङ पनि ठिकैको छ, स्पिड गर्नुपर्ने हुन्छ यो सिजनमा। ल हेर्नुहोस् ब्रुडिङ एकदम दामी छ। ब्रुडिङ बेसी समय बाहिर राख्नु हुँदैन। एकदमै दामी ब्रुडिङ रहेछ साथीहरू। यहाँ हेर्नुहोस् है, अब चाहिँ यसलाई बक्स
बन्द।
सारिदिने है साथीहरू। हेर्नुहोस् है, फुल्ली इन्सुलेटेड छ है बक्स चाहिँ, पुरै थर्मोकलको बक्स हो है साथीहरू। यो चाहिँ डोमी बोर्ड है साथीहरू। यहाँ डोमी बोर्ड लाउनु पर्ने हुन्छ किनभने मौरी अलिकति कम्ती हुन्छ, त्यसले गर्दा। यो भित्र छ मौरी, यहाँ देखाइदिउँ। यो मौरीलाई चाहिँ यसमा हालिदिनु पर्ने हुन्छ। पहिला यो बक्सलाई चाहिँ यहाँ सिफ्ट गरिदिउँ त नयाँ जग्गामा। अब चाहिँ यो मौरीलाई चाहिँ यहाँ हालिदियो है साथीहरू।
अम्बो कस्तो चिल्छ होला है मेमे।
नहल्ली बसाउन चिल्दैन। हेर्नुहोस् है साथीहरू, हनीबीको रेस्क्यु हुँदैछ है। टकटकायो भने मैला झर्छ भनेर यहाँ टकटकाइकन आरामले। अब चाहिँ यसलाई बोरामा टकटकाइदिउँ मौरीलाई है, सजिलो हुन्छ। बोरामा होइन, यसमा टकटकाइदिनु पर्ने रहेछ।
अम्बो
ल भइगयो। यो चाहिँ मौरीले दुःख दिन्छ फेरि अरूले, यसलाई फ्याँकिदिनुपर्छ।
भएन मेमे, म परपट्टि उतापट्टि जाउँ, डर लाग्यो नि त।
पर्दैन जानु, किन डर लाग्यो? केही पनि गर्दैन, भइगयो।
इचिङ हौ इचिङ मेमे।
हल्लिनु हुँदैन, त्यहीँ उभिरह, केही गर्दैन। मौरीहरूले त चिल्ने चान्सै छैन यिनीहरूको। फुल्ली इन्सुलेटेड बक्स, एक दुईवटा मरिहालेछ, कोही बात छैन। अर्को लुगा चाहिँ मैले कहाँ राखेँ?
ऊ पर पछाडिको लुगा ल्याउ ल्याउ ल्याउ,
अब चाहिँ अलिक डर भाग्नु पर्यो।
के गर्नु पर्दैन, डराउनै पर्दैन।
कम्ती हुँदै गयो नि त।
अब इस यहाँ यिनीहरूले यहाँबाट गइहाल्छ है, ट्याक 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 आफ्नो जग्गामा। ल यहाँ विन्टर सेटअप भनिन्छ यसलाई चाहिँ, यसलाई चाहिँ विन्टर सेटअप।
अस्ति दीक्षित दालाई पनि यसरी चिरेको है। है मेमे चिर्दै
गयो सबै
मौरीहरू
गयो।
थर्मोकलमा बसिरहेको छ।
खै आऊ भित्र, भित्र आऊ, ल जाऊ। एकदम तातो बनाइदिएको यो चाहिँ।
उयो छ मेमे।
ल अब चाहिँ कभर लगाइदिउँ है, यसको कभर लिएर आउँ।
मौरी चाहिँ उज्यादी छ। आथा के छ छिलाएको?
भयो, गइसक्यो, गुड।
गइसक्यो।
अब चाहिँ बेसी चलाउनु हुँदैन यसलाई। यो चाहिँ डोमी बोर्ड है साथीहरू, यहाँ देखाउ भित्र चाखा अलिकति बाङ्गो लगाएछ यिनीहरूले, यसलाई सिधा बनाइदिनु पर्ने हुन्छ ताकि चाखा सिधा लगाओस्।
यो त पक्कै रहेछ।
यो यहाँ हो कतिवटा फ्रेम रहेछ हौ, 1 2 3 4 5 6वटा फ्रेम रहेछ।
हुन्छ हौ भक्कु।
अब यसलाई चाहिँ छोपिदिउँ बेसी। यो चाहिँ डल्लै थर्मोकलकै साथीहरू, हेर्नुहोस् है, थर्मोकलले कभर गरेको छ। बिचमा भेन्टिलेसनको आवश्यकता पर्छ। अब बोरा चाहिँदैन, कभर लगाइदिउँ ल त।
छिर्नु चाहिँ कहाँबाट छिर्छ मेमे यिनीहरू?
ल सेटलमेन्ट भयो फाइनल्ली।
ठुलो।
ल साथीहरू यस्तो छ है, हेर्नुभयो होला। यसरी सेटलमेन्ट गर्नुपर्ने हुन्छ। यो अस्ति डिसेम्बरमा डिभिजन गरेको कोलोनी हो, एकदम मजाले सेट भइसकेको छ। अब जाडोमा बेसी चलाउनु हुँदैन। ल अब चाहिँ यसलाई यसको छानालाई थिचथाच पारिदिउँ है। अब चाहिँ अरू कोलोनीहरू आज घाम लागेको दिन फटाफट चेक गर्नुपर्ने, सफाइ गर्नुपर्ने हुन्छ। ए भयो।
यति खाली हो कि अझै छ मेमे?
ल धन्यवाद मित्रहरू, च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला।
बन्द गरिदिउँ,
धन्यवाद।
गरिदिउँ, बन्द गरिदिउँ मेमे, गर्दै ल।
गर।